सङ्घीय सरकारको 18 लाख सशर्त अनुदान अन्तर्गतको थियो र उपभोक्ता सहित गर्दाखेरि 20 लाखको इस्टिमेट बमोजिम काम भएको छ र यो अन्तिम मूल्याङ्कन हुँदा चाहिँ 15 लाख बराबरको चाहिँ काम यो आर्थिक वर्षमा सम्पन्न भएको छ। यो हाम्रो त विशेष माइबेनी खण्डदेखिकै चाहिँ काम भइरहेको छ र यसलाई चाहिँ जोरालदेखि यो जोराल सङ्खामदेखि यो तोसिखमसम्मको शाखा पदमार्गको रूपमा विस्तार गरिएको छ।
छिमेकी जिल्ला खोटाङ, त्यसपछि सोलु, ओखलढुङ्गासम्म पैदल यात्रा गर्ने जुन ठाउँ हो, यो पुरानो मूल बाटो हो। त यो मूल बाटो सेरोफेरो यस्ता चाहिँ मुद्दुम ट्रेलहरू, युनिफिकेसन ट्रेल भनेर जुन बन्दै गरेको छ, त यसले अत्यन्तै हाम्रो ठाउँ गाउँ दूरदराजको मा पनि अब पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्यो। त्यही क्रममा यो पनि तर सम्पन्न भएको छैन। अब यो सम्पन्न हुनको निमित्त अरू थप चाहिँ बजेटको आवश्यकता पर्छ र यसमा स्थानीय सरकार, प्रदेश सरकार, अब सङ्घबाट के कति चाहिँ जुट्छ त्यो हामीले आशा गर्ने गरेका छौँ, आशा राखेका छौँ। र त्यो रकम गरिसकेपछि जब सम्पन्न हुन्छ, सम्पन्न भइसकेपछि आन्तरिक पर्यटक को लागि राम्रै भूमिका खेल्छ, यो कुरा कुनै शङ्का छैन।